हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी बिहानै उठ्नेछौँ, बिहान उठेर मात्रै हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। तपाईँ एक्लै उठेर हुँदैन है, म एक्लै उठेर हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ र यो देशलाई उठाउने हो भने चाहिँ हामी जुट्न जरुरी छ।
विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु।
ल सम्पूर्णमा नमस्कार। यति बेला भने निकै भाइरल दार्चुला पछाडि भाइरल पुल बनेको थियो, जहाँ चाहिँ सेउती खोला जुवाने खोला दोभानमा बनेको दार्चुला टूको लागि यतिखेर आज उद्घाटनको लागि सुनसरी क्षेत्र नम्बर 1 माननीय हर्क साम्पाङज्यूको बाहुलीमा उद्घाटन भइसके पछाडि यति बेला धेरैजना श्रमदाताहरू यति बेला चाहिँ यहाँनिर उपस्थित हुनुहुन्छ। अहिले बाटोको समस्या भएको कारणले गर्दा जेसिबीले माटोलाई मिलाउने काम गरिराख्नु भएको छ। भर्खरै सुनसरी क्षेत्र नम्बर 1 का माननीय सांसद हर्क साम्पाङज्यू पनि यति बेला चाहिँ आइसक्नु भएको छ। आज दार्चुला 2 आज पुल उद्घाटन हुने दिन एकदमै ऐतिहासिक दिन रहेको छ र यहाँ चाहिँ यति बेला भने यो खोलाको बाफ बढी सँगसँगै बाटोलाई पनि अवरुद्ध पुर्याइएको थियो, जसका निम्ति श्रमदाताहरू र स्थानीयहरू मिली यो बाटोलाई सहजीकरण गर्नको लागि उहाँहरूले यसलाई ग्याबिन जाली लगाउनु भएको थियो। आज त्यो ग्याबिन जालीले गर्दा लगभग यहाँनिर बाटो अलिक खुलेको जस्तो पनि मलाई जहाँसम्म लाग्छ। ल दर्शक यति बेला भने अहिले दार्चुला 2 जहाँ चाहिँ फलामे पुल बनेको थियो, आज त्यो फलामे पुल उद्घाटनको लागि यति बेला भने सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ। आज तसर्थ आज यसको निम्ति यति बेला भने उहाँहरू अझै पनि यो पुल उद्घाटनको लागि, पुललाई रिबन काट्नको लागि भने यति बेला उहाँहरू आइसक्नु भएको छ। र अहिले धेरैजना श्रमदाताहरू, अग्रज श्रमदाताहरू र यहाँका स्थानीयहरू यति बेला मौजुद भइसक्नु भएको छ, यहाँ आइसक्नु भएको छ, ताकि आज फलामे पुल ऐतिहासिक दिनलाई सफल पार्नको लागि भने यति बेला उहाँहरू यहाँ उपस्थिति भइसक्नु भएको छ। अहिले पुललाई यसरी चाहिँ सजाएर डेकोरेसन गरेर झिलिङमिली बनाउनु भएको छ र अहिलेसम्म एसियाकै ठुलो धनुकाँड पनि यहाँ बनाइएको छ, त्यो पनि हामीलाई जानकारी गराउनु भएको छ दत्त लिम्बू मार्फत। ल हजुर नमस्कार नमस्कार नमस्कार। र यति बेला भने चाहिँ ल संसदीय पार्टीबाट 84को प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि यहाँनिर यति बेला आज हुनुहुन्छ। ल दर्शक यति बेला भने सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू पनि अहिले फलामे पुलमा उपस्थिति भइसक्नु भएको छ। आज उहाँकै बाहुलीमा पनि रिबन काटिँदैछ। आज त्यसका निम्ति पनि यति बेला उहाँ आइसक्नु भएको छ। अब केही बेरमा केही छिनमा आज यो फलामे पुल आज उद्घाटन हुँदैछ।
भर्खरै प्रमुख अइन्द्र विक्रम बेगाज्यूले आइपुग्नु भएको छ भने माननीय हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। अब उद्घाटन हुन लागिरहेको छ। माननीय हर्क साम्पाङ र कावा मेयर अइन्द्र विक्रम बेगा पनि हुनुहुन्छ।
दाइ बस्नु न, बस्नु बसेर खिच्नु न। यहाँ पनि हुनुहुन्छ, अलिक तल गर्नु न ल।
भगवान् अलिकति माथि लानु लानु।
यहाँ दाइ हुनुहुन्छ नि। र यो धरान 4, 14 र 13 जोड्ने पुल चाहिँ अब उद्घाटन हुन लागिरहेको छ। सांसद हर्क साम्पाङ राई सर र धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अइन्द्र विक्रम बेगा सर दुईजनाले चाहिँ यो धरान 4 को यो पुललाई उद्घाटन रिबन काटेर उद्घाटन गर्ने।
निवर्तमान अध्यक्ष धनबहादुर राई पनि देखिरहेका छौँ।
यसरी गाड्नुभयो र उहाँले
मामा मेयर
ल यहाँ मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ।
चाहिँ यसरी
यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्दामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो
सुन सुन, तिम्रो हात यता ल्याऊ। ए केटा, मोबाइल अलिकति पछाडि तान न हौ यार।
र आज चाहिँ धरान 4 पुल चाहिँ यसरी सांसद
अगाडि गयो भने यहाँबाट देख्न सकिन्छ है।
उद्घाटन
ल ल,
व्यस्त हुनुहुन्छ। विभिन्न
यहाँ यसरी हामी देखिरहेका छौँ।
विभिन्न कार्यक्रममा उद्घाटन गर्न पनि उहाँ गइरहनु भएको छ।
अब भने चाहिँ यो पुललाई
सर, तपाईँ त एकदम दौडधुपमा हुनुहुन्छ, कहिले ताप्लेजुङ कहिले कहाँ पुगिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
यसरी नै
सबैतिर म्यानेज मन भएपछि भइहाल्छ।
ए, मन भएपछि चाहिँ थकाइभन्दा ठुलो मनको इच्छा।
डन्ठी हुनेहरू त अलिक पर पर जानु नि हौ।
र आज यहाँ पनि आइपुग्नु भयो, 3 दिनै
अलि पछाडि ल्याउन कमान यार, तपाईँको डन्ठा यार।
उद्घाटन आज
भन्छन् यहाँ
र यति बेला सर चाहिँ यहाँनिर आइपुग्नु भएको छ।
लामा लामा अब त लामा।
अब उहाँहरूले चाहिँ यहाँ कार्यवाहक मेयर अइन्द्र विक्रम बेगा सर, सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सर र पूर्व वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष, त्यसै गरी 2084का श्रम संस्कृति पार्टीबाट मेयरको नाममा चयन भएका हाम्रा सरले चाहिँ आज यहाँनिर यसरी उद्घाटन गर्नुभयो र उहाँहरू तिनैजना चाहिँ एक साथमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब यो रिबन
गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई।
ल ल ल, दामी भयो, दामी दामी।
सम्पूर्णले ताली मार्फत ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
ल दर्शक, यति बेला भने चाहिँ दार्चुला टु फलामे पुलको उद्घाटन
ल, तसर्थ हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगा लगायत सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम आउने
चारका
हाम्रो पुरेन्द्र मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुरेन्द्र मामा र सुवर्ण नेमाङ मामाज्यू यता स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
प्रदेशका विभिन्न
त्यस्तै अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य घलेज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोताङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यस्तै गरी केन्द्रीय सदस्य अशोक अविनाशज्यू, त्यसै गरी केन्द्रीय सदस्य तरुण करुण राईज्यू, त्यसै गरी केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यू, त्यसै गरी प्रदेश त्यसै गरी संस्कृति पार्टीका महासचिव केन्द्रीय सचिव महासचिव समीर तामाङज्यू, त्यसै गरी प्रदेश उपाध्यक्ष एमके बान्देलज्यू, प्रदेश सदस्य दीपक दुमी राईज्यू, अतिथि समीर मगरज्यू, बेलबारी केन्द्रीय पूर्व क्यान्डिडेट पनि हुनुहुन्छ। त्यसै गरी अतिथि विष्णु राणा मगरज्यू, पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यसै गरी हामीले
एकछिनमा यो
त्यसै गरी हामीले निम्त्याएका थियौँ प्रदेश सांसद प्रदेशबाट रमेश कुमार बस्नेतज्यू, त्यसै गरी प्रदेश सांसद विजय राईज्यू, त्यसै गरी धरान उपमहानगरपालिका 20वटा वडाका वडा अध्यक्षज्यूहरू। त्योभन्दा पहिला म धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूको नाम वाचन गर्न चाहन्छु। कार्यपालिका सदस्य हुनुहुन्छ विकास भाटी, त्यसै गरी विनिता बज्राचार्य, त्यसै गरी रबिन गुरुङज्यू, त्यसै गरी अनुप देवानज्यू, त्यसै गरी सिर्जना नेपाल, त्यसै गरी दिनेश गजमेर, त्यसै गरी सावित्रा परियारज्यू। त्यसै गरी केन्द्रीय सदस्य संस्कृति पार्टीका राजेश खिन्दुङज्यू, त्यसै गरी प्रदेश सदस्य नवीन विकज्यू, त्यसै गरी धरान नगरका नगर अध्यक्ष दिनेश बान्त राईज्यू, त्यसै गरी रत्न सचिव नगर सचिव रत्न गुरुङ, त्यसै गरी धरान उपमहानगरपालिकाका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष श्री धनबहादुर राईज्यू, त्यसै गरी चन्द्रकला राई याखा केन्द्रीय सदस्य, त्यसै गरी 20वटा वडाका वडा अध्यक्षज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। 1 नम्बर वडाका वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, त्यसै गरी 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राईज्यू, त्यसै गरी 3 नम्बर वडाका वडाध्यक्ष विद्या सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष राजन राईज्यू, त्यसै गरी 5 नम्बर वडाका वडाध्यक्ष मनप्रसाद लिम्बूज्यू, त्यसै गरी 6 नम्बर वडाका वडाध्यक्ष गोविन्द भट्टराईज्यू, त्यसै गरी 7 नम्बर वडाका वडाध्यक्ष जीवन सुवेदीज्यू, त्यसै गरी 8 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यू, त्यस्तै 9 नम्बर वडाका वडाध्यक्ष श्री रूपेश आचार्यज्यू, त्यसै गरी 10 नम्बर वडाका वडाध्यक्ष श्री विवेक राईज्यू,
खाता यता दिनुहोस् मलाई, खाता दिनुहोस्।
त्यसै गरी 11 नम्बर वडाका वडाध्यक्ष श्री लोकेन्द्र सागोज्यू, त्यसै गरी 12 नम्बर वडाका वडाध्यक्ष टङ्क प्रसाद राईज्यू, त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यू, त्यसै गरी 14 नम्बर वडाका वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, त्यसै गरी 15 नम्बर वडाका वडाध्यक्ष नरेश युवारामज्यू, त्यसै गरी 16 नम्बर वडाका वडाध्यक्ष मुरारी भट्टराईज्यू, त्यसै गरी 17 नम्बर वडाका कार्यवाहक वडाध्यक्ष मनिष विष्टज्यू।
चन्द्रकलालाई लगाइदिनु त एउटा।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। विशेष गरी आज यहाँ उपस्थित सम्पूर्ण माथि सङ्घ प्रदेश र जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, सदस्य पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यसै गरी कार्यवाहक मेयरज्यू अइन्द्र विक्रम बेगाज्यू, त्यसै गरी 8 नम्बरको वडा अध्यक्ष धनबहादुर राईज्यू, मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु पनि हो उहाँ। त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित ड्यासमा आसीन सम्पूर्ण, मैले सम्पूर्णलाई भने, यहाँ चाहिँ अब सबैलाई भनेर साध्य पनि नहुने भयो। आज सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तमु मामा र त्यो छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो, यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला, हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले, यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ, यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद, thank you.
ल हाम्रो स्थानीय दिदीबहिनीहरूले यति बेला भने चाहिँ अहिले खदा मालाले यति बेला माननीयज्यूहरूलाई ल।
यतिखेर हामीले यहाँ देखिरहेछौँ स्थानीयवासी धरान 4का स्थानीयवासीहरूले यहाँ खदा माला फुल सम्मानसहित
पहिला उता सक्नुभयो, उता सकेर आउनुभयो,
यता पनि हजुर, हजुर, यहाँ धनबहादुर दाइ
प्रवक्ता माननीय हर्क साम्पाङज्यू र वडा
यता यता
यताहरू उहाँहरूले गरिदिनुहुन्छ कि
नम्बर 8 को वडा
ए लाउँदै हुनुहुन्छ।
भइरहेको छ। यहाँ अहिले टिका लगाएर हामीले यहाँ देखिरहेको छौँ दर्शक महानुभावहरू।
पहिला लगाइदिनु नपाएको फुल आज लगाइदिनु है। धेरै रुङ्नु भएको थियो
ल धन्यवाद।
चुनावको बेला, चुनावको बेला हो।
आज विशेष गरी यो धरान 4 भए सँगसँगै हाम्रो यो धरान 4को पुल पनि सुरु गर्न पुग्यौँ हामीले।
फुल लिनुहुन्न उहाँ,
यो धरान 4को यस चुहानेटार सेउती खोलाको पुल सुरु गर्दै गर्दाखेरि धेरै हामीलाई कठिनाइ थियो।
यता लगाइदिएर जानु न, यता लगाइदिनु, मामाबाट लगाइदिनु न, मामाबाट लगाइदिनु, लगाइदिनु, मामाबाट लगाइदिनु।
सुरु गर्ने क्रममा हाम्रा धरान 4का निवर्तमान वडाध्यक्ष, अहिलेका संस्कृति पार्टीका अगुवा श्रमदाता धनबहादुरज्यूले यति ठुलो
लाउनुहुन्न नाना, लाउनुहुन्न त माला लगाइदिनु न नाना, लगाइदिनु न, यहाँ लगाइदिनु।
उत्थान र एउटा विषय उठाउनुभयो र विषय उठाउँदै गर्दाखेरि पक्कै पनि उहाँको ठुलो योगदान रहेको छ।
ए हुँदैन, यहाँ लगाइदिनु। उहाँलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु। सङ्गुलमाले सिट हल्छ अहिले,
सँगसँगै धरान 4का संस्कृति पार्टीका अध्यक्ष श्री कान्छा राई राईज्यूको पनि उत्तिकै ठुलो भूमिका रहेको छ।
सिट हल्छ। उहाँलाई पर्दैन, पर्दैन, उहाँलाई पर्दैन, लाउँदैन, लाउनु ल।
त्यस्तै गरी दार्चुला पुल बनिरहँदा
फुल छ यहाँ लगाइदिनु, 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 लाउनु, लाउनु। ए तेरि सिट हल्छ अहिले।
विशेष गरी त्यहाँ मान्यज्यूले अब चाहिँ यहाँनिर अब हामीलाई पैसा नदिनु होला भनेर यो आह्वान गरिसके सँगै हाम्रो मनहरू गरिरहेको थियो।
लु भयो,
त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगदाताहरूको बिचमा अड्किरहेको कारणले गर्दाखेरि दार्चुलाको जतिको दुःख त नहोला धरान 4 चुहानेटार सेउती खोलामा, तर धरान उपमहानगरपालिकाको सहरको छेउमै रहेको यो सेउती खोलामा पनि उत्तिकै दुःख भने चाहिँ थियो।
प्रमुख अतिथिबाट गर्नु ल, प्रमुख अतिथिबाट गर्नु ल।
तर दार्चुलामा मात्रै हामी देशव्यापीले तुइनमा चढेको त्यो दुःख सानो बाबुको भिडियोहरू सार्वजनिक भइरहँदा या सेउती खोलाको विगतको 6-7 वर्षको नानी बाबुहरू बगाएर यतिकै ज्यान गएको समाचारहरू यथावत नै रह्यो।
ए ठिक छ, ठिक छ, ठिक छ। एउटा चाहिँ ल्याउनु त पल्लोपट्टिहरूलाई,
रहँदाखेरि यस फलामे पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्ने व्यक्तित्वज्यूहरूको नाम एकचोटि म वाचन गर्न चाहन्छु।
माफ गर्नु होला डेब्रे भयो, समेसा लिनु।
यो पुल बन्नको निमित्त विशेष भूमिका निर्वाह गर्नुहुने धरान 4का अगुवा श्रमदाता श्री धनबहादुर राईज्यू, त्यस्तै गरी पूर्णाली।
पुलले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन खालको उद्देश्यको साथ यो पुल निर्माण गर्नको निम्ति यो परिकल्पनाकार जसरी गरिराख्नु हुने आदरणीय व्यक्तित्व हामी माझ हुनुहुन्छ मेरो आदरणीय दाई र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। त्यस्तै गरी यसको जुन खालको भिजन बोकेर यो पुललाई निर्माणसँगै सम्पन्न गर्नुहुने अहोरात्र खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र विभिन्न देश विदेशबाट पनि सहयोग गर्ने श्रमदाताज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन खालको यो एउटा चुनौतीको रूपमा पनि यसले लिएको थियो, जसरी यो सरकारको लगानीबाट पहिला बने तापनि यसले अधुरो अपुरो भएको थियो, जुन अलपत्र रहेको थियो, हामीलाई लाग्थ्यो त्यो समयमा यो श्रमदानबाट पनि बन्थ्यो भन्ने खालको एक प्रकारको हामीलाई लाग्थ्यो, तर पनि यो सम्भव भएको छ अहिले जुन खालको हामीले उद्घाटन गरिरहँदा र जुन खालको एउटा श्रम चाहिँ हामीले सबैले गरे तापनि तर हामीले श्रम चाहिँ ओझेलमा परिरहेको थियो र त्यसलाई चाहिँ एउटा ताजगी बनाउने कुराहरू चाहिँ जुन खालको एउटा भिजन बोकेर आउनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन खालको उद्देश्यको जुन खालको यो एउटा उजागर गर्नुभएको छ, यसले चाहिँ निश्चय पनि एउटा उचाइमा पुगेको छ र यसले चाहिँ हाम्रो 4 नम्बरलाई पनि एउटा टेवा पुगेको छ। र जुन खालको यो यहाँ हामीले देखिरहेको थियो यो पुल
श्रमदानबाट बनेको छ। यो हामीलाई छक्क पनि लागिरहेको छ। र पनि एउटा एकता र एकताको सँग हामी बाँध्यो भने र हामीले चाहँदाखेरि चाहिँ सम्भव हुने रहेछ भन्ने कुरा पनि यो ज्वलन्त उदाहरण भएको छ। त्यस अर्थले पनि यो पुल बनिरहेको छ र हामी यो जसरी यो पुललाई सहयोग गर्नु भने देश विदेशबाट आफ्नो चाहिँ घाँस काटेर अनि आफ्नो छुट्याएर आफ्नो समय छुट्याएर अनि उहाँले दाताले जुन खालको सहयोग गर्नुभयो यहाँलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट र भन्दै यो अहिले हामीसँग समयको पनि अभाव छ, किनभने पानीको मौसम छ, त्यस कारणले गर्दा मैले यति कुरा राख्दै यहाँहरूलाई जुन खालको यो आज आइदिनु भयो, यहाँनिर विभिन्न ठाउँहरूबाट यहाँ आइदिनु भयो, यो पुल उद्घाटन समारोहमा सहभागी जनाइदिनु भयो, त्यसको निम्ति पनि वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू युजिन राई, म चिन्छु। यो कार्यक्रमको अध्यक्षता त अब अध्यक्षतै भन्नु पर्ला, संयोजन गर्नुहुने अब धरान 4का पूर्व निवर्तमान वडाध्यक्षज्यू, अब यो अलिकति भूमिका निर्वाह गर्नुहुने हाम्रो कान्छा राईज्यू, यस कार्यक्रममा उपस्थित भएका सङ्घीय माननीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहका अगुवा श्रमदाताज्यूहरू, यसै गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ सङ्गठनका विभिन्न ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व के अरे पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू पनि हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई समान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहलकदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन, हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाडा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजराउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदा भन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनराजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदियो। हेर्नु, हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन, त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियान निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो अझ प्रभावकारी जान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अन्य अतिथिज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर, वडा अध्यक्ष, 8 नम्बर वडाको वडा अध्यक्षज्यू लगायत सबैजना, मैले मान्नुपर्ने हाम्रा भूतपूर्व सैनिक, ब्रिटिस आर्मी लगायत सिङ्गापुर पुलिस लगायत इन्डियन आर्मीमा लामो समय काम गरेर निवृत्त हुनुभएका आदरणीय हाम्रा अग्रज दाजुहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा नेतृत्व तथा प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने यहाँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक सम्मान छ, हार्दिक धन्यवाद छ। यो थुप्रै मान्छेलाई सम्मान गरेर सम्झनु मन लाग्छ, तर अब थुप्रैजना छौँ हामी, त्यसले गर्दाखेरि अब सबैको नाम मैले स्मरण गर्न सक्दिनँ, भ्याउँदिनँ होला, समय छोटो भएको कारणले। म हाम्रो गङ्गा दिदी यहाँ बसिराख्नु भएको छ, उहाँलाई यता आइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ एकछिन उभिनुहोस् है, घुँडा दुख्छ दुख्दैन? हाम्रो दिदी, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले काम गरिराख्नु भएको छ। श्रम संस्कृति पार्कको रोज गार्डन बनाउने नेतृत्व उहाँले लिनुभएको थियो। त्यस पछाडि थुप्रै अन्य पनि तपाईँको चाहिँ के अरे व्यक्तिलाई सम्मान गरेर उहाँले चाहिँ नि सधैँभरि मान्छेको चाहिँ मनोबल बढाउने काम गर्दै राख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो गङ्गा दिदीको लागि जोरदार ताली बजाउनुपर्छ सबैजनाले। हृदयदेखि धन्यवाद छ दिदीलाई। हाम्रो यो पुलको सिलसिला कहाँबाट सुरु भयो, किन भयो भन्ने बारेमा धेरै लामो होइन कहानी छ, लामो कहानी म भन्न चाहन्न। पोखराबाट फर्किँदै आउँदाखेरि तुइनमा झुन्डिँदै गरेको एकजना बालिकालाई देखेर होइन मन भक्कानियो, त्यहाँ गएर पुल थाप्नुपर्छ दार्चुलामा भन्ने मनले अराइसकेपछि त्यहाँबाट पुलको तपाईँको चाहिँ के अरे अभियान सुरु भयो। यति धेरै मान्छेले सहयोग दिन चाहे, उस्तै मान्छे भएको भए सबै लिन्थ्यो होइन, तर पोखियो के थाप्ने त्यो भाँडा पनि पोखिएर छताछुल्लै भयो, दिन नपाएर युकेमा पनि उठाएर राखिराखेको छ, रिसाइराख्नु भएको छ अरे। यस्तो छ हाम्रो श्रमको जादु। यसलाई के भन्छ? श्रमको जादु है, इमान्दारीको जादु है। हामीले लिन चाहेको भए अहिलेसम्म पनि आइरहन्थ्यो, 10-15 करोडभन्दा प्लसमा आइसक्थ्यो पैसा। तर त्यतिखेर हामीले ब्लक गऱ्यौँ, किनभने धेरै त चाहिँदैन भनेर। त्यही पनि तपाईँको रिसाई रिसाई के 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 गरेर भए पनि तपाईँको 2 करोड कतिमा तपाईँको चाहिँ के अरे बढी नै दिइसक्नु भएको रहेछ। हङकङकोले दिनु पाउनु भएन, कता कताकोले दिनु पाउनु भएन, र त्यहाँ दिन नपाउने पैसा चाहिँ यता डाइभर्ट भएर यहाँनिर थुप्रै सहयोगहरू प्राप्त भएको यथार्थ यहाँहरू समक्ष राख्न चाहन्छु। अब यहाँ थुप्रैले भन्नुहुन्छ धरानको पुल नदेखेर दार्चुलाको देख्यो भन्नुहुन्छ। म नेपाली हुँ, दार्चुलाको त्यो सिमाना लिपिया के अरे लिपुलेक लिम्पिया धुरासम्म मेरो हो भन्ने खालको बुझाइ मेरो छ। म ताप्लेजुङ पुगिरहेको हुन्छु होइन, म मधेस पुगिरहेको हुन्छु, हिमाल पुगिरहेको हुन्छु। त्यसले गर्दाखेरि धरानको मात्रै विकासलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण, त्यो खालको सोच विचारबाट हामी माथि उठ्नुपर्छ भनेर म सबै यहाँका स्थानीय श्रमदाताहरू साथै यहाँ विभिन्न ठाउँबाट नै आउनु भएको छ। अहिले भर्खर मैले बोरा क्षेत्र नगरपालिकाको अध्यक्षज्यूलाई पनि देख्दै थिएँ होइन, पाँचथरबाट आउनुभएको छ। यसरी विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको ठाउँ ठाउँमा, तपाईँहरूको गाउँ गाउँमा हाम्रो विचार, हाम्रो श्रमको अभियान पुग्न जरुरी छ। यहाँनिर पहिला एउटा पुल थियो होइन, गिङरिङ्ग परेको, त्यो ऐतिहासिक खोइ के थियो त्यसको बारेमा मैले खोज्न पनि भ्याइनँ, विभिन्न कुरामा बिजी भइयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पुल खोइ कति लाखको अरे के पो अरे भन्थ्यो, एउटा गिङरिङ्ग स्केलेटन मात्रै थियो होइन, त्यो डाइनोसरको फोसिल्स भेटिन्छ अरे कता कता खोज्दाखेरि, त्यस्तै अवस्थामा थियो। त्यसैलाई चाहिँ नि तपाईँको चाहिँ नि यो सुन्दर फलामे पुलमा रूपान्तरण गर्नुहुने हाम्रा धनबहादुर राईज्यू लगायतका चाहिँ नि सम्पूर्ण श्रमदाताहरू, सम्पूर्ण सहयोगीहरू जो जति यहाँनिर चाहिँ नि शिलामा पनि हामीले देखिरहेका छौँ, सबैजना जो जसले चाहिँ नि हामीलाई सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई हार्दिक माया सम्झना छ, हार्दिक धन्यवाद र सम्मान छ। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। हामी बिहानै उठ्नेछौँ, बिहान उठेर मात्रै हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। तपाईँ एक्लै उठेर हुँदैन है, म एक्लै उठेर हुँदैन, यो देशलाई पनि उठाउनुपर्छ। र यो देशलाई उठाउने हो भने चाहिँ हामी जुट्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटेर थोपा थोपा मिलेर यो सेउती खोला बने जस्तो होइन, थोपा थोपा मिलेर सागर बने जस्तो थोरै थोरै सहयोग र थोरै थोरै श्रमदानले गर्दाखेरि यो पुल हामीले निर्माण गर्न सफल भएका छौँ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज म डम्बर प्रसाद लिम्बू जो चाहिँ नि तपाईँको इन्जिनियर हुनुहुन्छ, वेलफेयरमा पनि काम गरेर आउनुभएको, उहाँलाई म अघिल्तिर यता आमन्त्रण गर्न चाहन्छु। डम्बर सर यहाँ, he is the man, he is the man भनिदिउँ त एकचोटि सबैले, यतापट्टि आउनु त। He is the man, फेरि भनौँ, he is the man. उहाँले गर्दाखेरि दार्चुलामा पुल हामीले बनाउन प्राविधिक हिसाबबाट सक्यौँ। ढुङ्गा मात्रै बोक्छु भनेर पुल बन्दैन, ढुङ्गा मात्रै बोक्छु भनेर घर बन्दैन है, काम मात्रै गर्छु भनेर बन्दैन। त्यसमा चाहिँ नि तपाईँको इन्जिनियरिङ एक्सपर्टिज पनि चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले थुप्रै ठाउँमा पनि पुल थापेर सहयोग गर्दै आउनुभएको रहेछ वेलफेयरमा काम गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि उहाँसँगको त्यो अनुभव, त्यो ज्ञान, त्यो सिपलाई प्रयोग गरेर हामीले दार्चुलाबाट पुल बनायौँ। दार्चुलामा पुल हामीले बनाउनु गइसकेपछि के भयो त? त्यहाँ भौतिक पुल मात्रै बनायौँ भन्दाखेरि होइन, हाम्रो मन जोडिएको छ आज होइन। दार्चुलाका मान्छेहरूको फोन नम्बर हामीसँग छ थोरैमा पनि, उहाँहरूको मोबाइलमा हाम्रो फोन नम्बर छ थोरैमा पनि। हामी संवाद गरिरहेका छौँ। हाम्रा दुई चारवटा सम्झनाका स्मृतिका पाना भनौँ, भिडियो क्लिपहरू भाइरल छन्। त्यो सम्झना बनाउनका लागि सहयोग गर्नुहुने सबैजना हाम्रो डम्बर सर, प्रसादजी, नवीनजी, धन वनेम, ऋषि, ऋतुवर्तन सर, सरोजजी लगायतका सम्पूर्ण टोलीलाई, समिताजी लगायतका सम्पूर्ण टोलीलाई, अब सबै नाम लिन त रात पर्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँहरू सबैजनाले त्यहाँ अत्यन्तै धेरै दुःख गर्नुभयो। धेरै मान्छेले, अलिक सुन्नु है, धेरै मान्छेले भात के साह्रो खाएको भनेर गीत गाइरहेछन्, तर त्यो गीत चल्दैन, मलाई थाहा छ। हिट गीत लेखक भनेको त हामी हो नि, होइन? खान्छ त भात, भात नखाई बाँचेको छ कोही छैन। मासु किन खाएको भन्छ। ए बाबा, मासु नै खा भनेर पैसा दिएपछि नखाएर के भयो, होइन? मासु खान त मन दुखाउँछन्, त्यसले गर्दा मासु खाए भात खाए। यो कुरा तपाईँको चाहिँ हामीलाई विरोध गरिरहनु हुने, जानी बुझी पनि विरोध गरिरहनुहुन्छ, ठिकै छ, उहाँहरूले गर्दा पनि हामी चर्चित छौँ। उहाँहरूलाई म भन्न चाहन्छु, त्यसो नभनिदिनुहोस् है। भात खाएको कुरा त्यहाँनिर 85-85 दिनसम्म, 85 दिनसम्म घरदेखि टाढा बसेर, होइन, कठोर श्रम गरेर, मेसिन थिएन त्यहाँ, डोजर थिएन, हातले ड्रिलले झम्पलले तपाईँको चाहिँ ढुङ्गा फुटाएर चट्टान फुटाएर त्यहाँ पुलको बेस बसाउँदाखेरि तपाईँको चाहिँ हाम्रा श्रमदाताहरूको हातमा उठेको पानीको फोका देखे तिनीहरूले? त्यहाँ 10 धारा पसिना बगेको कुराहरू देखे। त्यहाँनिर तपाईँको चाहिँ काम गर्दै गर्दाखेरि भावनामा यो होस् या जसरी होस्, देश प्रेमले होस्, श्रमदाताको आँखाबाट झरेको आँसु देखे। अनि भात खाएको कुरा गरेर हुन्छ? अब फेरि यातायातमा के साह्रो खर्च गरेको। अरे अस्तिको दिन तपाईँको चाहिँ के अरे म ताप्लेजुङ घुमेर आएको, त्यो गाडीको तपाईँको चाहिँ नि होइन भाडा त्यो पनि छोडिदिएको 40,000 तिरेँ। 2 दिन ताप्लेजुङ घुमेर आउँदाखेरि होइन 4 जना बस्ने गाडीको भाडा 40,000 लाग्छ भने यहाँदेखि तपाईँको 400-500 जना तपाईँको चाहिँ नि होइन के अरे श्रमदाता लगेर दार्चुला पुग्नलाई कति लाग्छ होला? गाडीमा मात्रै तपाईँको 7 दिन लागेको कुरा छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरू जो जतिले हामीलाई विरोध गरिराख्नु भएको छ, तपाईँहरू एकचोटि गएर त्यो पुललाई छोएर आउनुहोस्, ढुङ्गा पनि नबोक्नु, केही पनि नबोक्नु, त्यो पुलमा पाथी चढाएर आउनु त कति खर्च लाग्दो रहेछ त्यस पछाडि तपाईँलाई थाहा हुन्छ है। जथाभावी भनेको छ, श्रमदातालाई तपाईँको गिज्जाएको छ, श्रमदाताले जिस्काएको छ है। तपाईँहरू गएर एकचोटि पाथी मात्रै चढाएर आउनुहोस्, तिते पाथी त्यहाँ पाउँछ बनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्। अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा। त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुनेछ 400-500 जना श्रमदाता त्यहाँ पुग्दाखेरि कति खर्च लाग्यो भन्ने चिज। अब कतिले फेरि भन्छ ठेक्का लगाउनु नि, सरकारलाई पनि आउँथ्यो होला नि त ठेक्का लाउन त। 10-10 वर्ष भइसकेछ त्यहाँनिर तपाईँको एकजना वडा अध्यक्ष 9औं वर्षमा कार्यरत हुनुहुन्छ, सालै पछि सर्वे गर्न आउँछ मान्छे, तर पुल चाहिँ थाप्दैन। म त हैरान भइसकेँ यो काठको पुल थाप्दा थाप्दा भनेर भन्नुभयो। त्यसो भएको कारणले गर्दाखेरि एकछिन, त्यसो भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई मैले जवाब दिइरहेको छु तपाईँहरूको क्यामेरा मार्फत, मिडिया मार्फत। त्यसो नभन्नु, सक्नुहुन्छ भने तपाईँहरूले पनि गरेर देखाउनु। हामी कति मासु खानुभयो, कति यातायातमा खर्च गर्नुभयो भनेर भन्दैनौँ। यदि सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु, महाकालीमा पुल थापेर देखाउनु। पारिपट्टिको इजाजत हामीलाई दिनुहोस् न भनेर मैले चाहिँ तपाईँको यो परराष्ट्र मन्त्रीलाई दुईचोटि भेटेँ, एकचोटि पत्र पठाएँ, बारम्बार तपाईँको चाहिँ सञ्जालबाट नै भनिरहेको छु, उहाँहरूले इजाजतसम्म लिनु सक्नुभएको छैन। सक्छ भने यो सरकारलाई पनि म चुनौती दिन्छु, त्यहाँनिर एउटा पुल थापेर जनताको सेवा गर्नुहोस् है। र सत्ता पक्षका समर्थकहरूले हामीलाई गिज्याउन छोडेर तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको पालो। अब हामीले 85 दिन लगाएर तपाईँको चाहिँ पुल तयार गऱ्यौँ, तपाईँहरूले 2 महिनामा 60 दिनमा गरेर देखाउनुहोस्। म तपाईँहरूलाई सबैभन्दा ठुलो फुलको माला लिएर हार्दिक धन्यवाद ज्ञापन गर्न आउनेछु त्यहाँ। नत्र भने काम गर्ने मान्छेको खुट्टा तानेर केही पनि हातमा पर्दैन, खुट्टाको धुलो सिवाय केही पनि हातमा पर्दैन। हाम्रा खुट्टा तान्ने थुप्रै मान्छेहरू छन्, ती मान्छेहरूको हातमा खालि मेरो खुट्टाको धुलो, हाम्रो श्रमदाताको खुट्टाको धुलो मात्रै हात परिरहेको छ। खुट्टा त पक्रिनु यो होइन, समस्या छ। अब यहाँ स्थानीय अलिकति चाहिँ कुरा गर्दाखेरि अब यहाँ माथि डाँडामा होइन कतिले भन्छन् हर्क साम्पाङ हर्क, मलाई नमुच्नुहोस्, मलाई नमुच्नुहोस्। कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो।
है। सबै कुरा मैले गरेको हुन्छु त, त्यसो भने त म त ईश्वर पो हो कि क्या हो, म भगवान माङ पो हो म त, जे हुन्छ मेरो इच्छाले हुन्छ भन्ने खालको भने त मलाई त माङ भन्नु पर्यो होला। त्यसो भने म बोल्नु छोड्छु आजदेखि, धुप धुवारो गर्दै राख्नु। सबै कुरा मेरो इच्छाले कहाँ हुने हो र, होइन? त्यो पारिपट्टि पहिरो गयो, हर्क साम्पाङकै गल्ती, हर्क साम्पाङले गर्दा पहिरो गयो। ए बाबा है, कसले के गर्यो त्यो अब तपाईँको छैन त्यहाँ माथि होइन, म ढाँट्दिनँ, म त्यहाँ नगएको 1.5 वर्ष हुन लाग्यो। त्यहाँ कसले के गतिविधि गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा त्यो मेरो तर्फबाट कुनै पनि किसिमको निर्देशन, कुनै पनि किसिमको तपाईँको चाहिँ सल्लाह सुझावमा भएको कुरा होइन। त्यो कुनै संस्थागत हिसाबबाट, कुनै व्यक्तिगत हिसाबबाट अभिप्रेरित भएर त्यो खालका चाहिँ गतिविधिहरू त्यहाँ भइराखेका होलान्, त्यसलाई समाधान गर्नुपर्छ। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ नि तपाईँको भेट हुन्छ। मलाई लाग्छ स्वार्थपूर्ण तपाईँको चाहिँ नि के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो, हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले कसले, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र? व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भने हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत तपाईँको छैन अभिव्यक्तिको स्वतन्त्रता, तर हाम्रो पार्टीमा रहन्छ होइन। साह्रै नराम्रो कुरा गरेको छ भने मात्रै मैले डन्डा भन्नुको मतलब फिजिकल डन्डा होइन, कारबाहीको डन्डा चलाउने गर्ने गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। हामी सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु। तपाईँहरूलाई थाहा छँदैछ, हर्क साम्पाङ बोलेपछि सक्यो। उसले एक महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसाकमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ, तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गीत जाइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार, यो के अरे पर्सीको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ नि श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीजीहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदे हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। छातीमा देश र दिमागमा देश, छाती र तपाईँको छैन टाउकोमा देश छ भने, मुटु र दिमागमा हाम्रो देश छ भने विकास अवश्य हुन्छ। तर यो दुई ठाउँमा देश छैन भने, यहाँ मात्रै देश भएर हुँदैन। टाउकोमा मात्रै देश बोक्ने मान्छेले धोका दिन सक्छ, एनी टाइम बिक्न सक्छ त्यो। तर टाउको र मुटु, टाउको र छाती दुवै ठाउँमा देश भएको मान्छे बिक्दैन कहिले, झुक्दैन कहिले, उसले प्रयास गरिरहन्छ होइन। हरेक सम्भावना, असम्भावना र समस्याबाट उसले सम्भावना खोजेर यो देशलाई अगाडि बढाइ नै रहन्छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ। मैले लिएको छु, हामी सबैले लिने गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो पुलबाट होइन हामी थुप्रै मान्छेहरू यात्रा गर्न सक्छौँ, तर यहाँनिर बाटोहरू अलिकति ठिक छैन। अब यो बाटोको ड्रेनहरू पनि श्रमबाटै बनाउने हो कि, त्यो चाहिँ मैले अहिले नै चाहिँ घोषणा गरिहालिनँ, किनभने ड्रेन बनेन भने बाटो भत्किन्छ, त्यो कुलो जस्तो हुन्छ होइन। बाटैमा कुलो भइसकेपछि खोला हुन्छ, खोला त्यसै भत्केको हो। र एउटा कुरा चाहिँ मैले अब सदनमा राखेको कुरा यहाँ अब अलिकति एउटा चर्चा मात्रै गर्छु। यो ढुङ्गाहरू चाहिँ हामीले डाँडा भत्काएर लिनु पर्थ्यो क्या, कहीँ कतै चट्टान मात्रै हुन्छ नि, केही माटो नभएको, त्यस्तो डाँडाबाट लिँदाखेरि हुन्थ्यो निर्माणको लागि। मैले भन्नु त भनेको छु, माथि केन्द्र मन्त्रीज्यूहरूलाई पनि भनेको छु, सदनमा पनि कुरा राखेको हो। अब हामीले खोलैबाट ढुङ्गा टिप्छौँ, अनि खोला गइरहेको गइरहेकै गर्छ, अनि लगाएको त्यो तपाईँको चाहिँ नि ऊ फेरि भत्किहाल्छ, फेरि पछि त्यही गर्दै बस्छौँ। यो समस्या हाम्रो छ, केही छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो चाहिँ नि कार्यवाहकज्यू पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पनि धरानवासी नै हो, बसाइँ सरेको छुइनँ, सर्दिनँ पनि। माया लाग्छ यहाँको ढुङ्गा र माटोसँग लप परेको छ। लप परेपछि त्यस्तो हुँदो रहेछ, नत्र प्रायः सांसदहरू उतै बसाइँ सर्छन् कि, अनि 6 महिनामा यस्तो 1 वर्षमा आउँछ, बिर्सी मार्छ, फेरि पछि चुनावको बेला चाहिँ आउँछ है टुरिस्ट। मैले त्यसो गर्न चाहिनँ। र धरानको विकासमा म अत्यन्तै धेरै तपाईँको छैन के अरे होइन, नजिकबाट जोडिएको मान्छे, जोडिएको छु। हिजोसम्म म तपाईँहरूको निवर्तमान भए पनि मेयर थिएँ। र धरानको बजेट पनि छिटै आओस्, आज अन्तिम दिन होला होइन, शुभकामना छ मेरो। त्यहाँ गन्थाङ गुन्ठुङ पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि भइराखेकै रहेछ, त्यो पनि एउटा परम्परै भयो। केही छैन, समयमा बजेट लिएर नगरवासीको सेवामा लाग्दिनु होला होइन। यसो त्यसो नभनौँ, हामी सबै मिल्यौँ भने देश छिटै बन्छ, नगर छिटै बन्छ। यहाँहरू सबैजनाको यो समयको लागि हृदयदेखि धन्यवाद दिँदै, अब लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग मैले हात अहिले एकछिन मिलाउँछु होला, फोटो पनि खिच्नुपर्छ होला। सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार, सजय होस्, धन्यवाद।